नेपाल
सर, मैले फाइलहरू लिएर आएको थिएँ।
के को फाइल हो यो त्यत्रो?
सर, यो सुनकाण्ड।
सुनकाण्ड। यसमा हाम्रो मान्छे छन् कि छैनन्?
छन् सर।
छन् भने पर राख। यो हाम्रो मान्छे भएको फाइलहरू मलाई देखाउँदै नदेखाए पनि हुन्छ, पर राख। यो के हो?
सर, यो सहकारी काण्ड।
सहकारी, ए यो सहकारी काण्ड यहाँ राख। त्यसको छानबिन गर्नुपर्छ। यो कसरी हुन्छ छानबिन गर्नुपर्छ। अर्को के हो त्यो?
सर, यो क्यान्टोनमेन्ट घोटाला सम्बन्धी।
यो पनि यहीँ राख, यो पनि राख, यो पनि राख। यो हाम्रो पालो आएको छ, अब यिनीहरू छानबिन गर्ने हो। यिनीहरू चाहिँ के हो?
सर, यो ललिता निवास।
ललिता निवास पर राख, पर राख, पर राख, पर राख। अर्को के हो?
सर, यो कैलाली जग्गा घोटाला।
कैलाली पर राखेको। कहाँ यस्तो फाइलहरू अहिले खोल्नु निकालेको हो? यो निकालेको फाइलहरू नै होइन, कहाँ दराजमा राखेको चिजहरू निकालेको। अर्को के हो यो?
सर, यो भुटानी काण्ड। भुटानी शरणार्थी।
भुटानी काण्ड। भुटानी काण्ड नै होइन क्या, भुटानी शरणार्थीलाई उद्धार गरेको हो त्यो भनेको, त्यो काण्ड होइन। नेपालीहरूलाई पैसा तिरिसकेपछि विभिन्न देश जान दिएको छ। हामीले अमेरिका पठाउन, हाम्रो पार्टीहरूका साथीहरूले अमेरिका पठाउनु खोजेको, त्यसमा के गल्ती? काण्ड भन्ने होइन यसलाई, भुटानी उद्धार भन्ने। यसलाई पर राख, यो हेर्ने होइन, यो खोल्ने चिजै होइन। राख राख।
सर, पहिलेको सरकारमा त यो खोल्न आँटेको थियो, त्यही भएर।
ए त्यो कुरै नगर, यो यतिकै हामी सरकार चेन्ज भयो, त्यो राख, चुप लागेर तिमी पर राख। अब त्यो के हो? त्यो दुइटा चाहिँ के हो?
सर, यो एनसेल काण्ड।
ए एन्सर पनि पर राख, यिनीहरू काम छैन, यिनीहरू पर राख, पर राख। यो कालो यत्रो डल्लो चाहिँ के बोकेर हिँडेको? यो त कत्रो फाइल छ, त्यो के हो यो फाइल?
सर, यो गिरिबन्धु।
अब के भयो? उता राख। यो गिरिबन्धु श्रीबन्धु खोल्ने चिज होइन क्या। तिमीलाई म मन्त्री भएको मन परेको छैन कि मेरो मन्त्री पद फुस्काउनु खोज्या?
सर, अनि यो सबै नखोलेर अनि हामी चाहिँ के गरेर बस्ने हो?
ए हामी खोल्नुपर्ने चिज खोल्छौँ, यो कुराहरू पर राख। यो चिजहरू खोल्नलाई होइन, हामी सरकार बनेको यो चिजहरू खोल्नको लागि होइन। हामी अब सुशासनको कुरा गर्नुपर्छ, जनतालाई सुशासनको प्रत्यक्ष अनुभूति दिनुपर्छ।
सर, अनि सुशासन गर्ने हो भने त यो फाइल नखोलिकन कसरी गर्ने सुशासन चाहिँ?
ए बाबा, यो गिरिबन्धु, भुटानी शरणार्थी, सुन काण्ड, ललिता निवास, कैलाली काण्ड, यो चिजहरू, निर्मला हत्याकाण्डको काण्डहरू खोल्ने भएदेखि त्यो सबै गर्न पर्ने थियो भने हाम्रो सरकार बन्नु पर्ने आवश्यक थियो त थिएन नि। यो सबै कुराहरूलाई थम्थाइमा लुकाउन, गायब गर्नुको लागि हामी बने हौँ। तिमी यो चिजहरू उतापट्टि राख, यसलाई यहाँ खोल्दै नखोल, देखाउँदै नदेखाउ, यो उतापट्टि राख तिमी थपक्क।
सर, अनि अहिलेको लागि चाहिँ यो दुइटा फाइल मात्रै।
अहिले यो फाइल खोल्ने, यसलाई माथि थन्क्यौ, कसैले नदेख्ने गरी बन्द लेखेर मजाले सधैँको लागि बन्द गरिदियो त्यसलाई। अलिक मजाले बन्द गर न, त्यो देख्छन् क्या, अरूले देख्छन्, भोलि फेरि आँखा पर्छ अरूको।
सर, हेर्नु त, यो खोल्नु भन्दै रहेछ।
त्यो आफै आफै उफ्रिन्छ अलग कुरा हो कि त्यो मजाले राख, भित्र राख, भित्र राख, त्यो देखाउने नै होइन।
फाइल पनि खोल्नुमै खोल्नु भन्दैछ। हेर्नु त, बन्द हुनै मानिरहेको छैन। हेर्नु त।
त्यो चल्नु भनेको, तिनीहरू चलाउनु भनेको सरकार ढलाउनु हो, तिनीहरूलाई चलाउने नै होइन। त्यो खोल्ने देखाउने गर्ने नै काम गर्ने होइन त्यसलाई है।
सर, अनि अपराध लुकाउनु राम्रो हुन्छ त?
ए बाबा, अपराध भनेको त जब बाहिर आउँछ त्यस पछाडि अपराध बनिने हो। हिजोसम्म जबसम्म यो प्रचण्डे, नारायण काजी, यो रवि भन्नेहरू आएका थिएनन्, यिनीहरूले बाहिर ल्याएनन्, तबसम्म न यो हाम्रो सुनकाण्ड आयो बाहिर, न ललिता निवास आएको थियो, न केही त्यो जग्गा प्रकरणहरू आएको थियो, न यो बाँसबारी छाला जुत्ता आएको थियो, काहीँ केही आएको थिएन नि। तबसम्म जनतालाई 1%लाई पनि थाहा थिएन। यी जब यी नयाँ भराङ भुरुङहरू आए, यिनीहरूले उचाले ओरे कुरा त्यस पछाडि थाहा भयो। त्यही भएर अब हामी सुशासन कसरी गर्ने भन्दाखेरि यी सबै कुराहरूलाई गायब गर्ने, जनतालाई थाहै नदिने, गलत के हुँदै थियो, के भयो, के हुनेछ भनेर थाहै नदिइसकेपछि जनता त्यसै खुसी भएन नि त। उनीहरूलाई थाहै नभएपछि कोही रिसाउँछ त। अहिले यी सबै कुराहरू बाहिर ल्यायौँ भने हामीले फाइल खोल्न थाल्यौँ, फाइल खोल्यौँ भने त के हुन्छ भन्दाखेरि उग्र रूप लिन्छ त्यसले, आन्दोलन हुन्छ, मान्छेले थाहा पाउँछन् जनताले, ए यस्तो गरेर रहेछ हिजो सबै, अहिले त छुल्लकै भएन त। हिजोसम्म त्यो घटना घटिसकेको कति वर्ष भएको थियो कसैलाई थाहा थिएन, अहिले आएर यो दुई चारजनाले गर्दाखेरि थाहा भएन त। यो कुराहरूलाई यसरी बाहिर ल्याउनु भनेको हुलदुङ्गा गर्नु, नेता जनता भिडाउनु, यो दुनियाँ लफडा गर्नु हुँदैन।
सर, अनि नेपालमा भएका सब तर अनि यसरी नै जाने हो भने त अनि 84मा तपाईँहरूको जित होला त?
ए बाबा, यो सबै कुरा जनतालाई पहिलेदेखि थाहा छ। लौडा पनि हाम्रै पालामा घटेको, सबै यो जग्गा प्रकरण भयो, नदीनाला बेच्ने ओर्ने सबै जनतालाई त थाहा छ नि। तैपनि ढुक्कले भोट हामीलाई नै हाल्छन्, तिमी त्यसको टेन्सन नल्याऊ। तिमी अहिले यो दुनियाँ कुरा गरेर मेरो पद फुस्कनेतिर नलगाऊ, नजाऊ है। यो सबै जनतालाई थाहा छ। जनता थाहा भए पनि जबसम्म जनता भेडा रहन्छन् तबसम्म हाम्रो चल्छ है। त्यही भएकोले गर्दा तिमी त्यस विषयमा टेन्सन नल्याऊ। यो फाइल साइल खोल्ने होइन, यो दुइटा चाहिँ अब उनीहरूले हाम्रो सुरुवात गरेका छन्, हामी उनीहरूको सुरुवात गर्नुपर्छ। यसमा चाहिँ के कति कमजोरी भेट्छौ सबैलाई खोजखाज पारेर लिएर आऊ। मन्त्री स्तरीय यो के अरे सचिव स्तरीय मिटिङको आयोजना गर। यो फाइलको बारेमा चाहिँ मजाले खोजबिन गर्नुपर्छ, सकेसम्म चाहिँ उनीहरूलाई चाहिँ चेप्नुपर्छ, त्यसबाट चाहिँ हामीलाई अझ फाइदा हुन्छ। यो अरू कुराहरू भनेको हाम्रो पालामा चलाउने चिजहरू होइनन् है, बुझ्यौ नि?
हजुर, हुन्छ सर।
हो, यो अरू अरू कुराहरू यो बाहिर गएर त्यो हल्ला गर्ने ओर्ने काम छैन। यहाँ हाम्रो भएको कुराहरू बाहिर गएर सुनाउने ओर्ने होइन है, आफ्नो हेर्ने हो सबैले।
हामीले आफ्नो हेर्नुपर्छ। यो भनेको यो फाइललाई चाहिँ भित्रभित्रै सबै कुराहरू के छ, कमी कमजोरी कताबाट हुन्छ, फसाउन कहाँ कहाँ सकिन्छ, खोजखाज पारेर भए पनि यो चाहिँ मिलाउनु पर्यो। त्यो काम चाहिँ ल सचिव स्तरीय गरेर मिटिङ सिटिङ गरेर आयोजना गर हो र यसलाई चाहिँ सल्टाउ। अरू कुराहरू त्यो कुरा नगर। यो मन्त्री पद फेरि फेरि फुस्किन्छ, फेरि अर्को सरकार बन्छ, यस्तो गर्न थाल्यो भन्छ। त्यो फाइलहरू चाहिँ मजाले चाबी लगाएर लाऊ, सकेसम्म दुश्मनले पनि नदेखोस् त्यसलाई चाहिँ है। ल ल जाऊ अहिले तिमी।
हुन्छ सर। हुन्छ सर।
ल।